अब आउने 7 गते माइतीघरमा दुर्गा प्रसाई र युवा सङ्घलाई कार्यक्रम गर्न नदिने सरकारको घोषणा। एमाले भर्सेस दुर्गा प्रसाई मैदानमा उत्रिने भएपछि उपत्यकाको सेक्युरिटी हाई अलर्टमा। इजरायलले सार्वजनिक गर्यो हमासले नेपालीलाई बन्धक बनाएको भिडियो। विपिन जोशी सुरक्षित रहेको सूचना पाए पनि प्रत्यक्ष सम्पर्क भने नभएको परराष्ट्र मन्त्रालयको जानकारी। बझाङको धामेमा केन्द्रबिन्दु भएर फेरि गयो 4.5 रेक्टर स्केलको भूकम्प। दुर्गा प्रसाईको आरोप, केपी शर्मा ओलीले राजाको सम्पत्ति नेपाल ट्रस्टमा ल्याएर आङछिरिङलाई दिए। दुर्गा प्रसाईको मङ्सिर 7 गतेको प्रदर्शनलाई राप्रपाले समर्थन गर्ने डाक्टर प्रकाश शरण मोहनीको घोषणा। विवादित ठेकेदार हरिनारायण रौनियार नेकपा एमाले प्रवेश गर्दै केपी शर्मा ओलीले भोलि भव्य स्वागत गर्ने। इलामको रोङमा भएको बस दुर्घटनामा परी मृत्यु हुनेको सङ्ख्या 3 जना पुग्यो। जाजरकोट भूकम्प प्रभावित क्षेत्रमा तिरपाल र खुल्ला चौरमै भयो पढाइ। मन्त्री सुदन किराँती भन्छन्, शान्ति खलबल्याउन खोजेकाले सामाजिक सञ्जाल नियन्त्रणको आवश्यक छ। माओवादीसँग एकता गर्न डाक्टर बाबुराम भट्टराईमाथि दबाव नमाने पार्टी नै फुटाउने दिए चेतावनी। टिकटक बन्द होइन, भ्रष्टाचार बन्द गर सरकार भन्दै माइतीघरमा आज पनि टिकटक प्रयोगकर्ताको आन्दोलन। टिकटक प्रतिबन्ध विरुद्ध रिट आज हेर्न नभ्याइनेमा। पत्रकार तथा कलाकार ढकालको शङ्कास्पद मृत्यु, धादिङको कृष्ण भिरमा भेटियो शव। सरकारको सुशासन लक्ष्यलाई प्रभावकारी बनाउन गृह मन्त्रालयले बनायो अध्ययन समिति। 10 दिनपछि खुलेको सेयर बजारमा 0 अङ्कको वृद्धि, कसले गुमायो कसले कमायो यसबारे सम्पूर्ण जानकारी। टहरा बनाउन नेपाली काङ्ग्रेसका नेता प्रदीप पौडेलको नेतृत्वमा काङ्ग्रेसको पहिलो टोली भूकम्प प्रभावित क्षेत्रमा र भूकम्प पीडितका टहरा बनाउन 5 जिल्लामा सरकारले पठायो 1 अर्ब 41 करोड रुपियाँ। दुर्गा प्रसाईको 7 गतेको आन्दोलनमा साई युवा शक्ति नेपालको समर्थन। भूकम्प पीडित बस्ने टहरा बनाउन इन्जिनियर र डकर्मी सहितको टोली पठाउने काङ्ग्रेसको निर्णय। सरकारको भ्रष्टाचार विरोधी अभियानबाट जाली र फोटाहरू आत्तिएका छन्। अब जो जो मन्त्री जो जो प्रधानमन्त्री भए पनि भ्रष्टाचारीहरूलाई जेलै कोचेर छाड्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको बोल्ड घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, माइतीघरमा दुर्गा प्रसाई र युवा सङ्घलाई सँगै कार्यक्रम गर्न नदिने सरकारले निर्णय गरेको छ। मङ्सिर 7 गते दुर्गा प्रसाईले नेतृत्व गरेको समूह र युवा सङ्घको नेतृत्वमा हुने भनिएको प्रदर्शन माइतीघर मण्डलामा गर्न नदिने निर्णय भएको छ। दुवै पक्षले माइतीघर क्षेत्रमा प्रदर्शन गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँसँग अनुमति मागेका थिए। प्रदर्शनकारी हिँड्ने रुट र कार्यक्रम स्थल फरक पर्ने गरी कार्यक्रम स्थल तोक्ने बारे छलफल भइरहेको काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी रविन्द्र आचार्यले जानकारी दिएका छन्। उनले भने माइतीघर मण्डला लाइफ लाइन भएको हुनाले त्यहाँ दमकल र एम्बुलेन्स हिँड्नु पर्दछ। दुवै पक्षसँग सामान्य गरेर हामी नयाँ कार्यक्रम स्थल तोक्ने उनले बताएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ अभियानले देशभरबाट सर्वसाधारण उतार्ने तयारी गरेको छ। युवा सङ्घले पनि ठूलो सङ्ख्यामा कार्यकर्ता उतार्ने तयारी गरिरहेको छ। दुवै समूह माइतीघरमा आमान्य र सामान्य हुने भएपछि गृह प्रशासनले सो क्षेत्रमा झडप हुने आकलन गर्दै त्यहाँ कार्यक्रम गर्न रोक लगाएर निषेधाज्ञा लगाउने समेत तयारी गरेको छ। जिल्ला प्रशासन कार्यालयबाट सामान्य गर्दा दुवै पक्षले कानुन कार्यान्वयनमा सघाउने बताएको सहायक प्रजी आचार्यले बताएका छन्। उनले भने आज साँझसम्म त्यसबारे औपचारिक निर्णयसहित नयाँ कार्यक्रम स्थल निर्धारण गर्ने बताइएको छ। एमाले भर्सेस दुर्गा प्रसाई मैदानमा उत्रिने भएपछि उपत्यकाको सेक्युरिटी यतिबेला हाई अलर्टमा बसेको जानकारी प्राप्त भएको छ।
दर्शकबिन, यता इजरायली डिफेन्स आर्मीले नेपालीलाई हमासले बन्धक बनाएको भन्दै एक भिडियो सार्वजनिक गरेको छ। उक्त भिडियोमा गाजाको अल शिफा अस्पतालको हो। इजरायली सेनाले सामाजिक सञ्जालमा एक्स साविक ट्विटरमा भिडियो सेयर गर्दै लेखे अनुसार हमासले बन्धक बनाएका एक नेपाली एक थाई नागरिक रहेका छन्। भिडियोमा एकजना घाइतेलाई अस्पतालको स्ट्रेचरमा सुताएर गुडाइरहेको र आकाशे निलो रङको टिसर्ट लगाएका अर्का एकजनालाई घचेड्दै हिँडाइएको देखिन्छ, तर उनीहरूको अनुहार भने देखिँदैन। उक्त भिडियोमा हतियार बोकेका व्यक्तिहरू पनि देखिन्छन्। इजरायलको डिफेन्स आर्मीले उनीहरू हमासका आतंकवादी भएको जानकारी दिएको छ। उनीहरूले गाजाको सबैभन्दा ठुलो अल सिफा अस्पताललाई इजरायलमा आक्रमण गर्न उपयोग गरिरहेको आरोप पनि इजरायलले लगाइरहेको छ। उक्त अस्पतालको 10 मिटर तल 55 मिटर लामो सुरुङ पनि फेला पारेको भन्दै इजरायलले भिडियो सार्वजनिक गरेको छ। उक्त सुरुङको प्रवेशद्वार माइन र बुलेट प्रुफ युक्त रहेको उल्लेख गरिएको छ। गाजा क्षेत्रमा सुरुङ र बङ्करको ठूलो सञ्चालन भएको इजरायलको दावी हमासले भने खण्डन गर्दै आएको छ। दर्शकबिन, यसअघि हमासले बन्धक बनाएका एकजना 19 वर्षीय इजरायली युवतीको शव अल शिफा अस्पताल नजिक फेला परेको थियो। इजरायलको दावी अनुसार हमासले उनको हत्या गरेको हो, तर हमासले भने इजरायलको हवाई आक्रमणमा परी मृत्यु भएको जानकारी दिएको छ। दर्शकबिन, इजरायलले हमासले नेपालीलाई बन्धक बनाएको भिडियो सार्वजनिक गरेको हो। तर दर्शक महानुभावहरू, यता विपिन जोशी सुरक्षित रहेको सूचना पाए तापनि प्रत्यक्ष भने सम्पर्क नभएको जानकारी प्राप्त भएको छ। परराष्ट्र मन्त्रालयले यस्तो बताएको छ। दर्शकबिन, यता बझाङमा भूकम्पको धक्का महसुस गरिएको छ। आज दिउँसो 11:37 4.5 रेक्टर स्केलको भूकम्प गएको भूकम्प मापन केन्द्र सुर्खेतले जानकारी दिएको छ। बझाङको धामेना आसपास केन्द्रबिन्दु बनाएर भूकम्प गएको भूकम्प मापन केन्द्रले जानकारी दिएको छ। दर्शकबिन, भूकम्पले के कति क्षति गर्यो एकिङ विवरण भने आउन बाँकी रहेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यता भने विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाईले राज्यको सम्पत्ति नेपाल ट्रस्टमा ल्याएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आङ छिरिङलाई दिएको गम्भीर आरोप लगाएका छन्। हिजो आइतबार प्राइम टाइम टेलिभिजनमा कुराकानी गर्दै उनले यस्तो आरोप लगाएका छन्। साथै व्यवसायीहरू आङ छिरिङदेखि दीपक मल्होत्रासम्म केपी शर्मा ओलीको बिजनेस पार्टनर भएको उनले दावी गरेका छन्। साथै आफूलाई नेकपा एमाले अध्यक्ष ओलीदेखि थुप्रै नेताहरूको काण्ड थाहा भएको समेत उनले बताएका छन्। एमाले नेताहरूका ती काण्डहरू बिस्तारै बाहिर ल्याउने पनि उनले बताएका छन्। राजाको सम्पत्ति जम्मै नेपाल ट्रस्टमा ल्याएर नेपाल ट्रस्टको सम्पत्ति आङ छिरिङलाई दिएको छ भनेपछि तपाईँ कुरा बुझ्नुहोस् न उनले भनेका थिए। माथि एयरपोर्ट हेर्नुहोस् त, दीपक मल्होत्रा कसको पार्टनर हो उनले प्रश्न गरेका छन्। प्रश्न गर्दै उनले भने, तुलसीलाल अग्रवाल कसको पार्टनर हो? राजाको सम्पत्ति जम्मै नेपाल ट्रस्टलाई ल्याएर जम्मै आङ छिरिङलाई दिएको छ। केपी ओलीले आङ छिरिङ भनेकै केपी शर्मा ओली हो, दुर्गा प्रसाईले बताएका हुन्। दर्शकबिन, यता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता डाक्टर प्रकाश चन्द्र लोहनीले मङ्सिर 7 गते दुर्गा प्रसाईको आह्वानमा हुन लागेको प्रदर्शनलाई राप्रपाले समर्थन गर्नुपर्ने बताएका छन्। नेता लोहनीले आफ्नो धारणा सार्वजनिक गर्दै राप्रपाको राजनीतिक दस्तावेजका मूल तत्त्व अनुसार मङ्सिर 7 को प्रदर्शनमा राप्रपाको नैतिक सहयोग र समर्थन हुनुपर्ने बताएका हुन्। दुर्गा प्रसाईले मङ्सिर 7 गते काठमाडौँको माइतीघरमा राजतन्त्रको समर्थनमा प्रदर्शनको आह्वान गरेका छन्। साथै मङ्सिर 7 गते नै नेकपा एमालेको युवा सङ्घले पनि प्रदर्शन गर्ने बताएको छ। लोहनीले राप्रपा एकता महाधिवेशनबाट पारित मार्ग निर्देशन र एजेन्डा अनुकूल अगाडि बढ्न कसैले पनि गर्ने जनअभियान जनप्रदर्शन सङ्घर्षमा राप्रपाका कार्यकर्ताहरूको सहानुभूति समर्थन हुन स्वाभाविक हुन आउने उल्लेख गर्दै मङ्सिर 7 मा हुने भनिएको जनप्रदर्शन र जनसङ्घर्षमा राप्रपाको नैतिक सहयोग र समर्थन रहनु पर्दछ, यसमा कुनै कमजोरी देखाउनु हुँदैन भन्ने आफ्नो स्पष्ट धारणा रहेको उनले बताएका हुन्। दर्शकबिन, यता विवादित ठेकेदार हरिनारायण रौनियार नेकपा एमाले प्रवेश गर्ने भएपछि केपी शर्मा ओलीले भोलि भव्य स्वागत गर्ने भएका छन्। विवादित छविका ठेकेदार हरिनारायण रौनियार नेकपा एमाले प्रवेश गर्ने भएका छन्। पप्पु कन्स्ट्रक्सनका तत्कालीन अध्यक्ष समेत रहेका रौनियार मंगलबार नेकपा एमाले प्रवेश गर्न लागेका हुन्। 2074 सालको निर्वाचनमा पर्सा क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका रौनियारलाई नेकपा एमाले पार्टीमा भव्य स्वागत गर्ने तयारी गरेको छ। मंगलबार पर्साको पोखरियामा हुन लागेको नेकपा एमालेको पार्टी प्रवेश कार्यक्रममा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले रौनियारसहित विभिन्न पार्टीका नेताहरूलाई नेकपा एमालेमा भव्य स्वागत गर्ने कार्यक्रम रहेको बताएको छ। रौनियार विगतदेखि नै विवादित ठेकेदार हुन्। उनीमाथि 2075 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। यस लगत्तै उनी सांसद पदबाट निलम्बित समेत भएका थिए। सांसदमा निर्वाचित भए लगत्तै उनको कम्पनी विवादमा तानिएपछि उनले उक्त कम्पनीको जिम्मा आफ्नो छोरा सुमित रौनियारलाई दिएका थिए। हाल सरकारले रौनियारको पप्पु कन्स्ट्रक्सनलाई कालो सूचीमा राखेको छ। रौनियार विरुद्ध बाँकेमा पनि ठगी मुद्दा रहेको छ। रौनियार जिल्ला प्रहरी कार्यालय बाँकेमा ठगी मुद्दा सम्बन्धी कसुरमा परेको किटानी जाहेरीका आधारमा पक्राउ समेत परिसकेका व्यक्ति हुन्। यसअघि सोही मुद्दामा प्रहरी वृत्त बानेश्वरको टोलीले उनलाई पक्राउ समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यता भने आइतबार साँझ इलामको रोङ गाउँपालिका 3 कोङबुङ स्थित मेची राजमार्गमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 3 पुगेको छ। सोमबार बिहान 9 बजेतिर B&C अस्पतालमा उपचारका क्रममा थप एकजनाको मृत्यु भएको हो। मृत्यु हुनेमा धनुषाधाम नगरपालिका 9 धारापानी बस्ने 60 वर्षीय शान्तमाया तामाङ रहेकी छिन्। यसअघि उपचारका क्रममा गैराती B&C अस्पतालमा धनुषाधाम नगरपालिका 9 धारापानी बस्ने वर्ष 35 की मनवती लामाको मृत्यु भएको थियो भने धनुषामा नगरपालिका 9 धारापानी बस्ने 21 वर्षीय अणपुर लामाको घटनास्थलमै मृत्यु भएको थियो। ती बालक रुखमा अड्किएका थिए। घाइतेमध्ये अन्य दुईजनाको अवस्था पनि चिन्ताजनक रहेको अस्पतालले जानकारी दिएको छ। उनीहरूको भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। कन्यामबाट झापातर्फ आउँदै गरेको ना 6 ख 8424 नम्बरको बस सडकबाट अन्दाजी 300 मिटर तल खस्दा 37 जना घाइते भएका थिए। दर्शकबिन यसैबीच यता भूकम्प प्रभावित जाजरकोटको नालगाड नगरपालिका 8 हलचोर स्थित पञ्चभार माध्यमिक विद्यालयमा सोमबारदेखि पठन पाठन सुरु भएको छ। दर्शकबिन जाजरकोट भूकम्प प्रभावित क्षेत्रमा तिरपालभित्र र खुल्ला चौरमै पढाइ हुन सुरु गरेको छ। कार्तिक 17 गते रातिको भूकम्पले विद्यालय भवनमा क्षति पुगेपछि केही विद्यार्थीहरूलाई तिरपाल मुनि र केहीलाई खुल्लै चौरमा पढाउन थालिएको शिक्षक वीरबहादुर खत्रीले जानकारी दिएका छन्। विद्यालयको एउटा भवन भत्किएको छ, अरू सबै भवनहरू चर्किएका छन्। शिक्षक खत्रीले भने भित्र राखेर पढाउन सक्ने स्थिति छैन। एउटा संस्थाले दिएको दुई चारवटा पालले नपुगेपछि कसैले पालभित्र कसैलाई बाहिर राखेर पढाउन थालेको शिक्षकले बताउनु भएको छ। झन्डै 450 विद्यार्थी पठन पाठन गर्दै आएको उक्त विद्यालयका सबैजसो भवन चर्किएका छन्। त्यसले कक्षा कोठाभित्र विद्यार्थी राखिएको छैन। हामीले आजदेखि सबै विद्यार्थीलाई पढ्न बोलाइसकेका छौँ। कक्षा कोठा नभए पनि खुल्ला चौरमै भए पनि पढाउने चुनौती छ, शिक्षक खत्रीले बताएका छन्। भूकम्पले सबैभन्दा बढी प्रभावित रहेको नालगाड नगरपालिका 1 चिउरीमा विद्यार्थीहरूलाई कहाँ राखेर पढाउने भन्ने अझै टुङ्गो नलागेको बताइएको छ। भूकम्पले विद्यालय पूर्ण रूपमा क्षतिग्रस्त छन्। विद्यालयको चौर पनि सानो भएकाले कहाँ राखेर पढाउने भन्ने अहिलेसम्म टुङ्गो नलागेको स्थानीयहरूले बताएका छन्। दर्शकबिन यता नेकपा माओवादी केन्द्रसँग एकता गर्न डाक्टर बाबुराम भट्टराईमाथि दबाव बढेको छ। नमाने पार्टी फुटाउने चेतावनी दिएका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रसँग एकता गर्न नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई पार्टीभित्रबाट नेताहरूले दबाव दिन थालेका छन्। पार्टीका अर्का अध्यक्ष महेन्द्र राय यादव र सहअध्यक्ष गङ्गा नारायण श्रेष्ठ पक्षले माओवादी केन्द्रसँग एकता गर्न डाक्टर बाबुराम भट्टराईमाथि दबाव बढाएका हुन्। नेसपा केन्द्रीय समिति बैठक मङ्सिर 6 र 7 गते बस्ने तयारी छ। यस बैठकबाट पार्टी एकताको टुङ्गो लगाउन यादव र श्रेष्ठ पक्षहरूले डाक्टर बाबुराम भट्टराईलाई आग्रह गरेका छन्। एकता प्रक्रियामा नगए पार्टी फुटाउने यादव र श्रेष्ठ पक्षको चेतावनी दिने गरेको दावी नेसपाका केन्द्रीय सदस्य रूपनारायण श्रेष्ठले जानकारी दिएका छन्। अब पार्टी एकताको अन्तिम निर्णय औपचारिक बैठकबाटै हुने उनले जानकारी दिएका छन्। दर्शकबिन यता टिकटक बन्द होइन, भ्रष्टाचार बन्द गर सरकार भन्दै माइतीघरमा आज पनि प्रदर्शन भएको छ। सरकारले टिकटकमा लगाएको प्रतिबन्ध विरुद्ध आज काठमाडौँको माइतीघर मण्डलमा युवाहरूले प्रदर्शन गरेका छन्। युवाहरूले सोमबार बिहान टिकटक बन्द होइन, भ्रष्टाचार बन्द गर सरकार भन्दै प्रदर्शन गरेका हुन्। उनीहरूले देशमै गरी खान देऊ, मेरो अधिकार कहाँ छ, टिकटक प्रतिबन्ध खारेज गर, तानाशाही बन्द गर, टिकटक बन्द होइन भ्रष्टाचार बन्द गर लगायतका नारा लेखिएका ब्यानरहरू प्रदर्शन गरेका थिए। यसैबीच कार्तिक 27 गते बसेको मन्त्रिपरिषद बैठकले सामाजिक सञ्जाल टिकटक बन्द गर्ने निर्णय गरेको थियो। टिकटकबाट सामाजिक सद्भाव बिग्रिने काम गरेकोले त्यसलाई बन्द गर्ने निर्णय गरेको सरकारले बताएको थियो। टिकटक प्रतिबन्ध विरुद्ध सर्वोच्च अदालतमा 10वटा रिट निवेदन दायर छन्। टिकटकमाथि लगाइएको प्रतिबन्ध विरुद्ध सर्वोच्च अदालतमा दायर रिटमा आजैबाट सुनुवाई प्रारम्भ भएको छ। टिकटक प्रतिबन्ध विरुद्धका रिट हेर्न समेत आज नभ्याइने बताइएको छ। नेपालमा टिकटकमा प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको रिट निवेदन आज सोमबार हेर्न नभ्याइने भएको छ। आज सुनवाई गर्ने भनी न्यायाधीश कुमार चुडालको इजलासमा पेशी तोकिएका रिट हेर्न नभइएकोमा पनि परेको बताइएको छ। गत कार्तिक 27 गते बसेको मन्त्रिपरिषद बैठकले यस्तो निर्णय गरेको थियो। दर्शकबिन यता पत्रकार तथा कलाकार प्रकाश ढकालको शङ्कास्पद मृत्यु भएको छ। धादिङको कृष्णभिरमा शव भेटिएपछि थप शङ्कास्पद भएको हो। पत्रकार तथा कलाकार प्रकाश ढकालको शङ्कास्पद मृत्यु भएको छ। विगत 4 दिनदेखि हराइरहेका ढकालको शव धादिङको कृष्णभिरमा भेटिएको हो। विगत 7 गतेदेखि लालीगुराँस.कममा आबद्ध रहेका संवाददाता ढकालको शव कृष्णभिरमा भेटिएको लालीगुराँस.कमका अध्यक्ष कमल सरगमले बताएका छन्। लालीगुराँसका लागि मनोरञ्जन संवाददाताको रूपमा काम गरेका उनी तिहारमा आफ्नो घर स्याङ्जाको चापाकोट गएका थिए। घरबाट काठमाडौँ जान फर्किएका उनी सम्पर्कविहीन थिए। त्रिशुली नदीमा र्याफ्टिङ गर्ने व्यक्तिले बेनीघाट रोराङ 7 कृष्णभिरमा शव देखेपछि प्रहरीलाई खबर समेत गरेको बताइएको छ। सरगमका अनुसार ढकालको शरीरमा चोट समेत लागेको र मृत्यु शङ्कास्पद रहेको छ। प्रहरीले अनुसन्धान प्रक्रिया अगाडि बढाएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यता सरकारको सुशासन लक्ष्यलाई प्रभावकारी बनाउन गृह मन्त्रालयले अध्ययन समिति बनाएको छ। सुशासन, समृद्धि र सामाजिक न्याय सहितको सरकारको लक्ष्यलाई प्रभावकारी बनाउन गृह मन्त्रालयले अध्ययन समिति बनाएको हो। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले सरकारको लक्ष्य र गृह मन्त्रालय अन्तर्गतका निकायहरूको कार्य सम्पादनमा प्रभावकारिता ल्याउन पूर्व मुख्यमन्त्री सचिव लीलामणि पौडेलको संयोजकत्वमा 10 सदस्यीय अध्ययन समिति गठन गरेका हुन्। सोमबार गृह मन्त्रालयमा अध्ययन समितिको पहिलो बैठक समेत बसेको छ। समितिले नेपाल प्रहरी, सशस्त्र प्रहरी, कारागार व्यवस्थापन, अध्यागमन व्यवस्थापन, विवाद न्यूनीकरण तथा व्यवस्थापन र राष्ट्रिय परिचय पत्रको क्षेत्रमा सुधार गर्न अध्ययन गरेर प्रतिवेदन पेश गर्ने उपप्रधान एवं गृहमन्त्री श्रेष्ठले बताएका छन्। उक्त क्षेत्रमा अध्ययन गर्न पूर्व प्रहरी महानिरीक्षक प्रकाश अर्यालको संयोजकत्वमा नेपाल प्रहरी विषयगत उपसमिति, पूर्व सशस्त्र प्रहरी महानिरीक्षक सिंह बहादुर श्रेष्ठको संयोजकत्वमा सशस्त्र प्रहरी बल उपसमिति, पूर्व सचिव शरद चन्द्र पौडेलको संयोजकत्वमा अध्यागमन व्यवस्थापन उपसमिति गठन गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यता 10 दिनपछि खुलेको सेयर बजारमा 0 अङ्कको वृद्धि भएको छ। तिहार तथा छटपट्टि पछि खुलेको सेयर बजारमा सामान्य वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार सोमबार खुलेको सेयर बजारमा नेप्से सूचक 1.39 अङ्कले बढ्दै 1853.48 अङ्कमा खुलिएको हो। 10 दिनपछि खुलेको बजारमा आज 1 अर्ब 9 करोड 93 लाख रुपियाँ बराबरको 33,19,000 किता सेयर किनबेच भएको छ। आज होटल तथा पर्यटन समूहको उपसूचक म्यानु एन्ड प्रो माइक्रो फाइनेन्स र अन्य समूहको उपसूचक ऋणात्मक भएका छन् भने बाँकी 9वटा उपसूचक धनात्मक भएका छन्। डेभलपमेन्ट बैङ्क समूहको उपसूचक र ट्रेनिङ समूहको उपसूचक क्रमशः 1.26% र 1.42%ले बढेका छन् भने बाँकी उपसूचक 1%ले कमले बढेको बताइएको छ। दर्शकबिन यता टहरा बनाउन प्रदीप पौडेलको नेतृत्वमा नेपाली काङ्ग्रेसको पहिलो टोली भूकम्प प्रभावित क्षेत्रमा गएको छ। नेपाली काङ्ग्रेसले भूकम्प प्रभावित जाजरकोट रुकुमपश्चिममा 1000वटा टहरा बनाउने भएको छ। सोमबार सभापति शेरबहादुर देउवाको निवास धुम्बराईमा बसेको पदाधिकारी बैठकले टहरा बनाउन स्वयंसेवक खटाउने निर्णय गरेको थियो। उक्त निर्णय अनुसार केन्द्रीय सदस्य प्रदीप पौडेल नेतृत्वको पहिलो टोली भूकम्प प्रभावित क्षेत्रमा पुगेका छन्। पौडेलले मंगलबारदेखि टहरा निर्माण कार्य सुरु गरिने जानकारी दिएका छन्। काङ्ग्रेसले इन्जिनियर डकर्मी सहित 25 जना 25वटा टोली भूकम्प प्रभावित क्षेत्रमा टहरा बनाउन परिचालन गर्ने निर्णय गरेको थियो। एउटा टोलीमा 25 जनाका दरले स्वयंसेवक हुनेछन्। वृद्ध वृद्धा र सुत्केरी परिवारलाई प्राथमिकतामा राखेर टहरा बनाउने तयारीमा काङ्ग्रेस लागेको छ। पहिलो टोलीमा 150 जना स्वयंसेवक रहनेछन्। भोलिदेखि नै टहरा बनाउने काम सुरु हुन्छ। पौडेलले भने, हामीले जाजरकोटको नालघाट नगरपालिका वडा नम्बर 4 र 5 मा टहरा निर्माण गर्छौँ उनले बताएका हुन्। दर्शकबिन, यता भूकम्प पीडितका टहरा बनाउन 5 जिल्लामा सरकारले 1 अर्ब 41 करोड रुपियाँ पठाएको छ। सरकारले भूकम्प पीडितका टहरा निर्माणका लागि 5 जिल्लामा पैसा पठाएको हो। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले भूकम्प प्रभावित परिवारको अस्थायी आवास निर्माणका लागि पहिलो किस्ताको रकम निकास गरिदिएको हो। यसैबीच जाजरकोट, रुकुम पश्चिम, बझाङ, बाजुरा र सल्यान जिल्ला प्रशासन कार्यालयमा पैसा पठाइएको जानकारी प्राप्त भएको छ। जाजरकोट र पश्चिम रुकुमका लागि 50-50 करोड रुपियाँ पठाइएको छ। बझाङका लागि 25 करोड, बाजुराका लागि 14 करोड र सल्यानका लागि 2 करोड गरी जम्मा 1 अर्ब 41 करोड निकास गरिएको हो। प्राधिकरणले निकासबारे भूदार्थ गृह मन्त्रालयमा पठाएको छ। भूकम्पबाट प्रभावित परिवारलाई अस्थायी आवास निर्माण अनुदान दिने कार्यविधि 2080 हालै जारी गरेको थियो। भूकम्प प्रभावित प्रति परिवारलाई अस्थायी आवास बनाउन पहिलो किस्तामा 25,000 र दोस्रो किस्तामा 25,000 गरी कुल 50,000 रुपियाँ दिने सरकारले निर्णय गरेको थियो। दर्शकबिन, यता भने दुर्गा प्रसाईको 7 गतेको आन्दोलनमा स्थायी युवा शक्ति नेपालको समर्थन स्वतःस्फूर्त सहभागी हुन आह्वान गरिएको छ। स्थायी युवा शक्ति नेपालले आगामी मङ्सिर 7 गते हुने दुर्गा प्रसाईले आयोजना गरेको प्रदर्शनमा सहभागिता जनाउने भएको छ। आज सोमबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गर्दै स्थायी युवा शक्ति नेपालले दुर्गा प्रसाईको उक्त अभियानमा समर्थन रहेको बताएको छ। प्रसाईको आन्दोलन भुइँ मान्छेको आन्दोलन भएको साई युवा शक्ति नेपालको दावी छ। आगामी मङ्सिर 7 गते बिहान 11 बजे गोङ्गबुदेखि माइतीघरसम्म हुने विशाल प्रदर्शनमा स्वतःस्फूर्त रूपमा सहभागी हुन आह्वान समेत गरेको छ। शाही युवा शक्ति नेपालका अध्यक्ष पशुपति खड्काले आगामी मङ्सिर 7 गतेको आन्दोलन सफल पार्नका लागि सबैलाई आग्रह गरेका छन्। शाही युवा शक्ति नेपालले 300 जना कमान्डो तयार पारेको उनको दावी रहेको छ। आफूहरूले तयार पारेका कमान्डो फोर्स उक्त कार्यक्रमको दिन दुर्गा प्रसाईलाई सुरक्षा दिने उनले बताएका छन्। मङ्सिर 7 गते गणतन्त्र पत्ता साफ हुने उनको दावी रहेको छ। कार्यक्रममा साई युवा शक्ति नेपालका केन्द्रीय उपाध्यक्ष प्रेम बैदर, नेपालका लागि नेपाली अभियानका महामन्त्री दीपक आन्त्रे लगायतका वरिष्ठ नेता तथा निकै ठुला मानिसहरू सहभागी भएका थिए। दर्शकबिन, यता मङ्सिर 7 गते माइतीघर बानेश्वर हाम्रै मान्छेले भरिन्छन्, 50,000 भन्दा धेरै मान्छे उतार्ने भन्दै नेकपा एमालेका नेता महेश बस्नेतले चेतावनी दिएका छन्। शीर्ष नेताले सम्बोधन नगर्ने भन्दै पुरानो राष्ट्रिय गान गाउनेलाई निगरानी गर्ने बताइएको छ। दर्शकबिन, विवादास्पद व्यवसायी दुर्गा प्रसाईले काठमाडौँमा देशभरबाट मानिस ल्याएर कार्यक्रम गर्न लागेकै दिन नेकपा एमाले निकट युवा सङ्घले काठमाडौँमा वृहत प्रदर्शन गर्ने भएको छ। मङ्सिर 7 गते गणतन्त्रको पक्षमा माइतीघरमा युवा सङ्घले प्रदर्शन गर्ने नेकपा एमाले पोलिट ब्युरो सदस्य महेश बस्नेतले जानकारी दिएका छन्। प्रदर्शनमा 50,000 मानिस उतार्ने बस्नेतले दावी समेत गरेका छन्। 23वटा जनसङ्गठन, पेसाकर्मी, सहकारी पीडित, भूपू सैनिक, प्रहरी सहित नेकपा एमालेको उपत्यका तिनै जिल्ला उपत्यका आसपासका जिल्लाबाट मानिसलाई काठमाडौँ उतार्ने उनको चेतावनी रहेको हो। माइतीघर बानेश्वर सडक खण्ड हाम्रै मानिसले भरिनेछन्। नेपाल महेश बस्नेतले भने युवा र अखिलका 15,000लाई परिचालन गरिनेछ। पहिलो, बीच र अन्तिम घेरामा उनीहरूलाई राखिएको छ। कार्यक्रमबारे प्रधानमन्त्री, गृहमन्त्री सहित सुरक्षा निकायलाई जानकारी गराइएको पनि उनले बताएका छन्। कुनै घुसपिट हुन दिइने छैन, सबै व्यवस्था मिलाउँछौँ, बस्नेतले जिकिर गरे। कार्यक्रम हुन अघिदेखि नै प्रहरीसँग सामान्य गरेका छौँ। परसाई पक्ष र नेकपा एमालेको युवा सङ्घ पक्षबीच एकै ठाउँमा कार्यक्रम हुन लागेको छ, तर बस्नेतले युवा सङ्घ बाहेक अरूको कार्यक्रम नहुने बताएका छन्। हामीले 1-2 दिनदेखि भेला र कार्यक्रम गरिरहेका छौँ। पर्सि 5 गते 5,000 स्वयंसेवकले काठमाडौँमा मार्चपास गर्छन्। 6 गते काठमाडौँ उपत्यकाका 50 ठाउँमा एकैसाथ मसाल जुलुस निकालिन्छ, बस्नेतले भनेका छन्। उनका अनुसार कार्यक्रममा ठूला नेताहरूले सम्बोधन गर्ने कार्यक्रम छैन। उपत्यकाका तिनै जिल्ला अध्यक्ष, बागमती प्रदेश अध्यक्षले सम्बोधन गर्ने बताइएको छ। दर्शक पनि यता भने व्यवस्था विरोधी र पुराना राष्ट्रिय गान गाउनेलाई बहिष्कार गर्ने रणनीति सरकारले लिएको बुझिएको छ। युवा सङ्घले व्यवस्था विरोधी, गणतन्त्र विरोधी नारा लगाउनेलाई हेरेर प्रहरी प्रशासनलाई जानकारी गराउने बताएको छ। पुरानो राष्ट्रिय गान गाउनेहरूलाई पनि निगरानीमा राखेर प्रहरी प्रशासनलाई सूचना दिने नीति लिएको उनले बताएको छ। दर्शकबिन, यता दुर्गा प्रसाई र युवा सङ्घको प्रदर्शनबारे सरकार सतर्कता रहेको छ। झडपबारे पनि सतर्क रहेको बताइएको छ। गृह मन्त्रालयमा यसबारे छलफल समेत भएको छ। अभियन्ता तथा विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ अभियान नेपाल र नेकपा एमालेको भातृ सङ्गठन राष्ट्रिय युवा सङ्घ नेपालले मङ्सिर 7 गते गर्न लागेको विरोध आन्दोलनबारे सरकार सतर्क बनेको छ। एक अर्का विरुद्ध आक्रामक रूपमा प्रस्तुत भइरहेको दुवै समूहले एकै समयमा एकै स्थानमा कार्यक्रम आयोजना गरेपछि सरकारले सुरक्षा व्यवस्थाबारे छलफल तीव्र बनाएको छ। आइतबार उपत्यकाका सम्बन्धित अधिकारीहरूको उपस्थितिमा गृह मन्त्रालयमा सुरक्षा व्यवस्थाबारे छलफल भएको हो। यसैबीच गृह मन्त्रालयका सचिव दिनेश भट्टराईको नेतृत्वमा मन्त्रालयमा भएको छलफलमा काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीहरू क्रमशः जितेन्द्र बस्नेत, रोशनी कुमारी सुरेश र रुद्रप्रसाद पण्डित, तीनवटा जिल्लामा कार्यरत नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख सहभागी रहेको बुझिएको छ। मङ्सिर 7मा दुवै पक्षले आन्दोलनको घोषणा गरेका छन्। पछिल्लो समय प्रसाई नेतृत्वको अभियान र युवा सङ्घ एक अर्का विरुद्ध आक्रामक रूपमा प्रस्तुत हुँदै आएका छन्। दुर्गा प्रसाईले यो व्यवस्थालाई नै परिवर्तन गर्ने र राजसंस्था पुनर्स्थापना गर्नुपर्ने अभिव्यक्ति दिँदै वर्तमान राजनीतिक दलका शीर्ष नेता विरुद्ध आगो कल्दै आएका छन् भने युवा सङ्घले गणतन्त्रलाई जोगाउने र सरकारको गलत कार्यको भण्डाफोर गर्ने भन्दै बताउँदै आएको छ। दर्शकबिन, यसैबीच यता इलाममा शैक्षिक भ्रमणमा आएका विद्यार्थी र शिक्षक सवार बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 37 जना गम्भीर घाइते भएका छन्। मृत्यु हुनेमा धनुषा जिल्ला धनुषा धाम नगरपालिका 9 धारापानीका 12 वर्षीय अर्पण लामा रहेको जिल्ला प्रहरी कार्यालय इलामले जानकारी दिएको छ। आइतबार साँझ मेची राजमार्ग स्थित रोङ गाउँपालिकाको अर्याल चोकमा बस दुर्घटना भएको थियो। जिल्ला प्रहरी कार्यालय इलामका प्रमुख वासुदेव खतिवड़ाका अनुसार घाइतेको उद्धार गरी झापाका विभिन्न अस्पतालमा समेत पठाइएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राजनीतिक नेतृत्व, कर्मचारी र व्यापारीहरूबीच त्रिपक्षीय मिलोमतोमा ठूला ठूला भ्रष्टाचार भइरहेको तथ्य भेटिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका विभिन्न प्रतिवेदनहरूलाई अध्ययन गर्दा विगत 4 वर्षमा कर्मचारीहरूले राजनीतिक नेतृत्व र व्यापारीहरूसँग सेटिङ गरी 11 अर्ब रुपियाँभन्दा बढी अकुत सम्पत्ति आर्जन गरेको पाइएको छ। यद्यपि भ्रष्टाचार कार्यमा सेटिङ गरी अकुत सम्पत्ति आर्जन गर्ने राजनीतिक नेतृत्व र व्यापारिक पक्ष भने बिरली मात्र अख्तियारको छानबिनमा परेको पाइएको छ। अख्तियारका अनुसार आर्थिक वर्ष 2076-77 देखि आर्थिक वर्ष 2079-80 सम्मको 4 वर्षको अवधिमा 88 जना कर्मचारीहरूको 11 अर्ब रुपियाँभन्दा बढी अकुत सम्पत्ति देखिएको हो। अकुत सम्पत्ति देखिएपछि अख्तियारले उनी विरुद्ध भ्रष्टाचारमा मुद्दा दायर गरेको छ। यद्यपि कतिपय मुद्दामा कर्मचारीले विशेष अदालतबाट सफाई पाएका छन्। सफाई पाएका कर्मचारी विरुद्ध अख्तियारले सर्वोच्च अदालतमा पुनरावेदन समेत गरेको छ। दर्शकबिन, भ्रष्टाचारमा लिप्त 88 कर्मचारीको 11 अर्ब रुपियाँ सम्पत्ति देखिएको हो। दर्शकबिन, यता नेकपा माओवादी केन्द्र र नेसपा एकताको कसरत अगाडि बढेको छ। नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी बीचको एकता गर्न दुई अध्यक्ष बीच निर्णायक वार्ता हुने भएको छ। दुवै पक्षका नेताहरूले दिएको जानकारी अनुसार प्रधानमन्त्री समेत रहेका माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराई बीच छलफल गरेपछि एकताबारे अन्तिम निर्णय हुनेछ। प्रधानमन्त्री प्रचण्ड र डाक्टर बाबुराम भट्टराई बीच मङ्सिर 1 गते बालुवाटारमा छलफल समेत भएको बुझिएको छ। माओवादीसँगको एकताबाट निकै पर पुगिसकेका भट्टराई त्यसपछि फेरि नयाँ सिराबाट अगाडि बढ्ने सङ्केत दिएका छन्। शुक्रबार भएको छलफलमा धेरै विषय सार्वजनिक भएको छैन। माओवादी महासचिव देवप्रसाद गुरुङले दुई अध्यक्षबीच भेट भएको बताएका छन्। पार्टी एकताको प्रयासमा जुट्ने विषयमा छलफल भएको हुन सक्छ। गुरुङले भने अब भने वैचारिक र सैद्धान्तिक विषयमा सहमति जुटाउन दुवै अध्यक्षबीच निर्णायक छलफल हुने नेसपा केन्द्रीय सदस्य रोशन पोखरेलले जानकारी दिएका छन्। आइतबार बसेको दुई पार्टीको वार्ता संयोजन समितिको बैठकले पनि एकताबारे निर्णय नगरी प्रचण्ड बाबुराम बीच छलफल गर्न सुझाव समेत दिएको थियो। उच्च पार्टीको उच्च नेताहरूसँगै बसेर मात्र निर्णय गर्न सुझाव दिएको छ। पोखरेलले भने वार्ता समितिका नेताहरूको सुझाव त्यही छ। उनका अनुसार आगामी 6 वा 7 गते काठमाडौँको रोयल जडीबुटी वेङ्कटमा नेसपाको केन्द्रीय समितिको बैठक राखिएको छ। त्यो बैठकमा एकताको एजेन्डा समेत राखिने उनले बताएका छन्। बैठक अघि नै प्रधानमन्त्री प्रचण्ड र डाक्टर शाहबीच छलफल हुन सक्छ उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता चिसोले जनताहरू कठाङ्ग्रिँदै छन् तथा भूकम्प पीडितहरूको मृत्यु भएको छ। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने देश दौडाहामा मस्त देखिएका छन्। गत कार्तिक 17 गते गएको भूकम्पले अहिलेसम्म जनताको ज्यान लिइरहेको छ। कतिपयको मृत्यु भूकम्पले भत्काएको घरले थिचेर भएको छ त कतिले चिसोले कठाङ्ग्रिएर मरिरहेका छन्। भूकम्पले घरबार विहीन भएर खुल्ला आकाशमुनि सुतिरहेको 2 साताभन्दा बढी भइसक्दा पनि सबैले त्रिपल समेत पाउन सकेका छैनन्। ओत लाग्ने घरको कुरा त पर जाओस्, ओढ्ने र ओछ्याउने समेत नपाउँदा एक रातमै चिसोको कारण 5 जना भूकम्प पीडितको मृत्यु भइसकेको छ। यसैबीच शुक्रबार 2 जना र गत बुधबार 1 जना र गत शुक्रबार 2 जनाको चिसोका कारण मृत्यु समेत भइसकेको छ। चिसो बढ्दै जाँदा भूकम्प पीडितमा स्वास्थ्य समस्या पनि बढ्दो छ, तर उनीहरूको समस्या समाधान गर्दै जीवन रक्षा गर्नेतर्फ सरकारको ध्यान गएको छैन। भूकम्प गएको 2 साताभन्दा बढी हुँदा समेत पीडितलाई उचित व्यवस्था गर्नुको साटो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बेफिक्री भएर पार्टीको कार्यक्रम तथा उद्घाटन शिलान्यासमा व्यस्त भएको कतिपयले बताएका छन्। दर्शकबिन, यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भ्रष्टाचार अन्त्यका लागि सरकार योजनाबद्ध अभियानमा रहेको बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देश र जनताको हितमा निरन्तर अभियान सुरु गरिएको बताएका हुन्। घर घरमा माओवादी, जनजनमा माओवादी विशेष रूपान्तरण अभियान अन्तर्गत रुकुम पूर्वको पुथा उत्तर गङ्गामा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले भ्रष्टाचारको अन्त्यका लागि सरकारले सार्थक र योजनाबद्ध अभियान चलाएको समेत बताएका छन्। प्रधानमन्त्री प्रचण्डले भूमाफिया विरुद्ध अभियान सुरु गरेर हजारौं जनतालाई राहत प्रदान गरिएको उल्लेख गर्दै त्यसका लागि आम जनताको सार्थक सहयोग जरुरी रहेको बताएका छन्। प्रधानमन्त्री दाहालले नियमित रूपमा भइरहेको सुन तस्करी नियन्त्रणका लागि सरकारले अभियान चलाएको र सो मुद्दा हाल विचाराधीन रहेको उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता रुकुम पूर्व केन्द्रबिन्दु भएर एकै दिन आइतबार हिज भूकम्पको दुईवटा धक्का गएका छन्। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार आइतबार दिउँसो 2:59 जाँदा रुकुम पूर्वको तकसेरा केन्द्रबिन्दु भएर 4.3 रेक्टर स्केलको भूकम्प गएको हो। यसपछि पुनः आइतबारै अपराह्न 4:47 जाँदा रुकुम पूर्वकै हुकुममा केन्द्रबिन्दु भएर 4.2 रेक्टर स्केलको भूकम्प गएको भूकम्प मापन केन्द्रले जानकारी दिएको छ। यही कार्तिक 17 गते राति जाजरकोटको राबीडाँडा केन्द्रबिन्दु भएर 6.4 रेक्टर स्केलको भूकम्प जाँदा जाजरकोट र रुकुम पश्चिममा गरेर 154 जनाको मृत्यु भएको थियो भने सयौं घाइते भएका थिए। आसपासका जिल्ला समेत गरी भूकम्पले 35,000 भन्दा बढी घरमा क्षति पुगेको छ। त्यस यता पटक पटक भूकम्पका पराकम्पहरू गइरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाउने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा दायर रिटमा आजबाट सुनवाई हुँदैछ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी तथा अधिवक्ताहरू स्वागत नेपाल, जगन्नाथ दुलाल लगायतले दिएको रिटमा आजका लागि पेशी तोकिएको छ। हालै सरकारले सामाजिक सञ्जाल टिकटकमाथि प्रतिबन्ध लगाएपछि अदालत खुलेको पहिलो दिन मङ्सिर 1 गते सर्वोच्च अदालतमा परेका सबै रिटहरूलाई एकसाथ राखी सुनवाई गर्न आजका लागि पेशी तोकिएको हो। सरकारको निर्णय गैरकानुनी एवं गैर संवैधानिक, बन्यतपूर्ण एवं स्वेच्छाचारी भएको भन्दै अधिवक्ता त्रिपाठी लगायतले सो निर्णय बदर गरी टिकटकमा लगाइएको रोक तत्काल फुकाउन माग गरेका छन्। सरकारले सामूहिक सद्भाव बिगारेको भनेर नकारात्मक कुरालाई मात्र व्याख्या गरेर बन्द गराउन गलत भएको निवेदकहरूको तर्क रहेको छ। सामाजिक सद्भाव बिगारेको भन्दै गत 27 कार्तिकमा बसेको मन्त्रीपरिषदको बैठकले नेपालमा टिकटक बन्द गर्ने निर्णय समेत गरेको थियो।
दर्शकबिन, यसैबीच यता भारतलाई हराउँदै अस्ट्रेलियाले आइसिसी पुरुष एक दिवसीय विश्वकप क्रिकेट खेल जित हात पारेको छ। आइतबार भएको फाइनल खेलमा भारतलाई 6 विकेटले हराउँदै अस्ट्रेलियाले छैठौं पटक विश्वकप जितेको हो। भारतले दिएको 241 रनको लक्ष्य अस्ट्रेलियाले 4 विकेट गुमाउँदै 43 ओभरमा पुरा गरेको छ। अस्ट्रेलियाको जितमा ओपनर ब्याटर ट्राभिस हेड नायक बनेका हुन्। उनले 120 बलमा 137 रनको शतकीय पारी खेलेर टिमलाई 2 रन आवश्यक हुँदा उनी क्याच आउट हुन पुगेका थिए। हेडलाई मार्सन ल्याबुसले अर्धशतक बनाउँदै साथ दिएका थिए। उनले 110 बलमा 58 रन बनाएका थिए। अस्ट्रेलियाले आफ्नो 3 विकेट पहिले पावल पेलेमै गुमाएका थिए भने हेड र ल्याथुसले पनि पारी सम्हालेका थिए। डेभिड वार्नर 7 र मिचेल मार्स 15 रनमा आउट भएका थिए। यस्तै 4 रनमा खेल्दा स्मिथ स्टिभ एलपीडब्ल्यू आउट भएका थिए। यद्यपि रिप्लेमा भने उनी आउट नभएको पाइएको थियो। दर्शक महानुभावहरू, भारत आफ्नै देश भारतमै निकै स्तब्ध हुँदै हार बेहोर्नु परेको छ। यसअघि भारतले कुनै पनि खेलमा हार बेहोरेको थिएन। दर्शक महानुभावहरू, यसैबीच यता पहिलोपटक सांसदीय प्रणालीमा अभ्यास गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका एक वर्ष पुग्दै गर्दा घरदैलो अभियानमा केन्द्रित भएको छ। यसैबीच रासपाका उपसभापति डीपी अर्यालले हामीले चाहेको संसदीय अभ्यास यो नभएको बताएका छन्। राजनीति मार्फत नयाँ ढङ्गले मुलुकका लागि केही गर्ने विश्वासका साथ पार्टी गठन गरी निर्वाचनमा होमिएको रासपाले अपेक्षाभन्दा बढी प्राप्त गरेको मतले पार्टीको भविष्य उज्यालो हुने आधार खडा गरेको छ। यसै मेसोमा पार्टीले मिसन 2084लाई केन्द्रित गरी पार्टी अभियानलाई थप सङ्गठित र बलियो बनाउँदै अगाडि बढेको छ। सोही अभियान अन्तर्गत पार्टी सङ्गठन परिचालन गरिरहेका प्रतिनिधि सभा सदस्य एवं रासपा उपसभापति डोलप्रसाद अर्याल एक वर्षको रिपोर्ट कार्ड बोकेर धादिङका जनताको घर दैलोमा पुगेका छन्। जनताका लागि देखाउन रिपोर्ट कार्ड बोकेका उनी आफू भने त्यो रिपोर्ट कार्डबाट अझै सन्तुष्ट हुन नसकेको बताएका छन्। एक वर्ष अवधिमा विधायकको भूमिका प्रभावकारी हुन नसकेको उनको विश्लेषण रहेको छ। हामी त सन्तुष्ट छँदै छैनौँ। जुन समय हामीले सदनमा व्यतीत गर्यौँ त्यसबाट जनताले के प्राप्त गरे भन्ने हिसाबले गर्दा सन्तुष्ट हुने ठाउँ कति पनि छैन। अर्यालले भने जनताको हित हुने विषयमा हामी बाँडिनु भएन, तर हामी कानुन निर्माण गर्न चुकेका हौँ। जसोतसो दुई अधिवेशन सकियो, हाम्रो पार्टीले गर्ने कोसिस गरी नै रह्यो। यद्यपि एक वर्षको काममा सन्तुष्ट हुने ठाउँ छैन, उनले भने। उनले दोस्रो अधिवेशनको समीक्षासँगै आफूहरूले आगामी अधिवेशनमा सशक्त रूपमा प्रस्तुत हुने विषयमा प्रतिबद्धता समेत जनाएका छन्। हामीले चाहेको संसदीय अभ्यास यो होइन भनेर आन्तरिक छलफल गरिरहेका छौँ। उसो त सुरुका दिनदेखि नै नगरेको पनि होइन। जनतासम्म पुगेर उहाँहरूको कुरा ल्याउने, बितेको अधिवेशन जनताको आशा अपेक्षा सम्बन्धी सुझाव र अहिले प्रक्रियामा आएका कानुन बनाउने आवश्यक कानुनका विषयमा तयारी गरेर अर्को अधिवेशनमा हाम्रो जोरदार उपस्थित रहनेछ। उनले भने धादिङ मैदी 4मा जन्मिएका सांसद अर्यालसँग पर्यटन र विश्लेषण क्षेत्रमा 20 वर्षको अनुभव रहेको छ। दर्शक महानुभावहरू, अन्तत के रासपाले देशलाई राम्रो स्थितिमा लैजाला त त्यो भने हेर्न बाँकी रहेको छ। दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू नेतृत्वको सरकारले सुरु गरेको सामाजिक न्याय र सुशासनको अभियान इतिहासकै पहिलो भएको बताएका छन्। रुकुम पूर्वको मकोटमा आयोजित जनसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यस्तो बताएका हुन्। उनले भने, हिजो हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रका निमित्त लड्यौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनायौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाउँदै गर्दा हामीले अबको नेपाल राज्य समाजवाद उन्मुख हुनेछ भनेका थियौँ। जबसम्म देशमा समानती निरङ्कुशताको मात्रै होइन, उनले भने दलाल पुँजीपति र नोकरशाही पुँजीपतिको हैक्यम पनि अन्त्य हुँदैन, तबसम्म नेपाली जनताले अन्तिम वास्तविक अर्थमा मुक्त भएको मान्न नसकिने बताएका हुन्। सोही कारण संविधान लेख्दा नै राज्य समाजवाद उन्मुख हुने भनेर लेखिएको उनको भनाइरहेको छ।
प्रधानमन्त्रीले भूमाफियाहरूको विरुद्ध अभियान सुरु गरेर हजारौं जनतालाई राहत प्रदान गरिएको उल्लेख गर्दै त्यसका लागि आम जनताको सार्थक सहयोग जरुरी रहेको बताएका छन्। प्रधानमन्त्रीले नियमित रूपमा भइरहेको सुन तस्करी नियन्त्रणका लागि सरकारले अभियान चलाएको र सो मुद्दा हाल अदालतमा विचाराधीन रहेको समेत बताएका हुन्। भ्रष्टाचार र तस्करी नियन्त्रण जस्ता देश विरोधी गतिविधिलाई माओवादी नेतृत्वको सरकारले मात्र नियन्त्रण गर्न सक्छ भन्ने तथ्य स्थापित भएको समेत प्रधानमन्त्री प्रचण्डको टिप्पणी रहेको छ। तराई मधेसमा लामो समयसम्म समान्तवादको अवशेषका रूपमा रहेको मिटरब्याजी विरुद्धमा कानुन बनाएर कारबाही गरी पीडित नागरिकहरूलाई न्याय दिलाएको समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाली काङ्ग्रेस र माओवादीको नक्कली आमा बाबु भएको नेता महेश बस्नेतले आरोप लगाएका छन्। नेकपा एमालेका प्रभावशाली नेता महेश बस्नेतले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार हुँदा सबैभन्दा धेरै नेकपा एमालेलाई चित्त दुखेको बताएका छन्। आज आइतबार एमाले जिल्ला कमिटी भक्तपुरको जिल्ला स्तरीय विस्तारित भेलालाई सम्बोधन गर्दै उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्र एमालेको गौरवको व्यवस्था भएको बताएका हुन्। यो व्यवस्थालाई नेपाली काङ्ग्रेस र नेकपा माओवादीले गरिखाने भाँडो मात्रै बनाएको उनको टिप्पणी रहेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र माओवादी र काङ्ग्रेसको नक्कली आमाबाबु भएको उनको टिप्पणी रहेको छ। यो व्यवस्थाको सक्कली हकदार एमाले भएको समेत उनको भनाइरहेको हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेकपा एमालेको गौरवको व्यवस्था हो। माओवादी र काङ्ग्रेसले यसलाई त गरिखाने भाँडोको रूपमा प्रयोग गरिरहेका छन्। प्रधानमन्त्री हुनका लागि मात्रै यसको नाम लिएका छन्। यही भएर यिनीहरूलाई यसको कुनै माया छैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्र काङ्ग्रेस र माओवादी नक्कली आमा बुबा हो, एमालेको सक्कली आमा बुवा हो। उनले भने, त्यही भएर हामीले यसको पक्षमा कार्यक्रम गर्नु परेको छ, उनले बताएका छन्। मङ्सिर 7 गते भक्तपुरबाट 12,000 नेता तथा कार्यकर्ताहरू उतार्ने महेश बस्नेतले चेतावनी दिएका हुन्। एमालेका प्रभावशाली नेता महेश बस्नेतले आगामी मङ्सिर 7 गते माइतीघर मण्डलामा राष्ट्रिय युवा सङ्घ नेपालले आयोजना गरेको कार्यक्रममा भक्तपुरबाट 12,000 नेता तथा कार्यकर्ता तथा शुभचिन्तक उतार्ने बताएका छन्। आज आइतबार एमाले जिल्ला कमिटी भक्तपुरले जिल्ला स्तरीय विस्तारित भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। साथै नेता बस्नेतले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार हुँदा सबैभन्दा धेरै एमालेको चित्त दुखेको पनि बताएका थिए। दर्शकबिन, यता भने विदेशमा बसेर फेसबुक ट्विटरमा मात्रै भोट हाल्ने हो, निर्वाचनमा सम्भव नभएको रामकुमारी झाँक्रीले बताएकी छिन्। नेकपा एकीकृत समाजवादी पार्टीकी सचिव रामकुमारी झाँक्रीले विदेशमा रहेका नेपालीहरूलाई मतदानको व्यवस्था गर्न सम्भव नभएको बताएकी हुन्। एक कार्यक्रममा कुराकानी गर्दै उनले विदेशमा रहेका नेपालीहरूलाई मतदानको अधिकार दिने भन्ने कुरा सोसल मिडियामा स्टन्ट गरेर जनमत बनाउने तरिका मात्रै भएको उनले बताएकी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेतर्फ लक्षित गर्दै उनले भनिन्, लोकप्रिय कुरा, असन्तुष्टिका कुरा, अल्टर कुरा गरेर सोसल मिडियामा स्टन्ट गरेर जनमत बनाउने बढाउने तरिका छ। त्यसका लागि भनेको यो हो, उहाँहरूलाई नै जिम्मा दिउँ त कसरी बनाउनुहुन्छ? विदेशमा विभिन्न जिल्ला र निर्वाचन क्षेत्र छन्, कसरी भोट हाल्न लगाउने? यहाँ भन्नुहुन्छ तपाईँहरू समानुपातिकमा मतदान गर्न दिने, कसरी समानुपातिकमा भोट हाल्न पाउँछ त्यस्ता मान्छेले? जुन मान्छेले आफ्नो देशभित्रै छैन, आफ्नो मतदान क्षेत्रमा नभएको मान्छेले कसरी भोट हाल्ने? फेसबुकमा ट्विटरमा त भोट हाल्न पाइन्छ, विदेशमा बसेर मतदान सम्भव नभएको रामकुमारी झाँक्रीले बताएकी हुन्। दर्शकबिन, यता नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने प्रकरणको अनुसन्धानको नेतृत्व गरेका नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक एआईजी श्यामलाल ग्यावालीको जन्ममिति विवादबारे प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले गृह मन्त्रालयसँग कागज माग गरेको छ। समितिले गृहसँग ग्यावालीको जन्ममितिसँग सम्बन्धित कागज माग गरेको हो। समितिका सभापति समेत रहेका नेपाली काङ्ग्रेसका नेता तथा सांसद रामहरि खतिवड़ाले जन्म मितिको कागज मगाउन निर्देशन दिएपछि समितिका सचिव सुरज कुमार दुराले गृह मन्त्रालयसँग कागज समेत माग गरेका छन्। गत कार्तिक 14 गते मात्रै शेरबहादुर चन्द नाम गरेका व्यक्तिले एआईजी ग्यावाली विरुद्ध राज्य व्यवस्था समितिमा उजुरी हालेका थिए। जन्ममिति सच्याएर ग्यावाली प्रहरी सेवामा प्रवेश गरेको दावी गर्दै छानबिन गरेर कारवाही गरिनुपर्ने माग चन्दको थियो। उक्त मागसहित उजुरी परेपछि राज्य व्यवस्था समितिले उजुरीबारे कारवाही प्रक्रिया अगाडि बढाएको हो। तर एआईजी ग्यावालीको जन्ममितिबारे यो विवाद भने नौलो होइन। यसअघि नै एआईजी ग्यावालीको फरक फरक जन्ममितिबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगदेखि प्रहरी प्रधान कार्यालय गृह मन्त्रालयले छानबिन समेत गरेका थिए। ग्यावलीको जन्ममितिको विषयमा सर्वोच्च अदालतमा रिट समेत परेका थियो। यी सबै ठाउँबाट जन्ममितिमा कुनै त्रुटि नदेखिएको भन्दै ग्यावलीले क्लिन चिट समेत पाएका थिए। तर अहिले फेरि जन्ममिति विवादको विषयलाई लिएर उजुरी गर्नुमा नक्कली भुटानी शरणार्थी प्रकरणको प्रतिशोधको रूपमा बुझ्नुपर्ने नेपाल प्रहरीका पूर्व डीआईजी हेमन्त मल्लले बताएका छन्। दर्शकबिन, यता भूकम्प प्रभावित क्षेत्रमा नेकपा माओवादी केन्द्र कर्णाली प्रदेशले 3100 भोलेन्टियर खटाउने भएको छ। शनिबार बसेको कर्णाली प्रदेश विशेष रूपान्तरण अभियानको समीक्षात्मक बैठकले उक्त निर्णय गरेको हो। यसअघिको बैठकले 2100 सम्म खटाउने निर्णय गरे पनि शनिबारको बैठकले त्यसलाई परिमार्जन गरेको हो। माओवादी केन्द्रका प्रदेश अध्यक्ष विमला केसीका अनुसार प्रभावित क्षेत्रमा खटिनेहरूले अस्थायी आवास तथा पुनर्निर्माण कार्यमा सहयोग गर्नेछन्। केसीका अनुसार उक्त सङ्ख्या प्रदेशभित्रको मात्रै हो। प्रत्येक जिल्लाहरूबाट टोली प्रभावित क्षेत्रमा परिचालन गरिनेछ। यद्यपि कसको नेतृत्वमा पठाउने भन्ने विषयमा अबको केही दिनमै टुङ्गो लाग्ने र तत्काल प्रभावित क्षेत्रमा भोलेन्टियरहरूलाई परिचालन गरिने निर्णय प्रदेश कमिटिले गरिने जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले गणतन्त्र विरुद्ध नलाग्न सुझाव दिएका छन्। पछिल्लो समय दुर्गा प्रसाई राजतन्त्र पुनर्स्थापनका पक्षमा लागेका छन्। मेयर हर्क साम्पाङले आइतबार बिहान सामाजिक सञ्जाल मार्फत दुर्गा प्रसाईलाई सङ्घीय गणतान्त्रिक व्यवस्था नै राम्रो भएकाले यस विरुद्ध नलाग्न सुझाव समेत दिएका हुन्। दुर्गा प्रसाईलाई मेरो सुझाव, भ्रष्टाचार र भ्रष्टाचार विरुद्ध लाग, तर गणतन्त्रको विरुद्ध नलाग। यही व्यवस्था राम्रो छ, सम्पाङले भनेका छन्। यो जनताको व्यवस्थालाई मेरो हो भनेर कब्जा गरी ढालीमाली गर्नेहरूको विरुद्ध लाग्नु, तर कुनै परिवारको व्यवस्थाको पक्षमा नबोल्नु दुर्गा प्रसाईलाई हर्क सम्पाङले चेतावनी दिँदै यस्तो बताएका छन्। दर्शकबिन, यता भने पूर्व राजा ज्ञानेन्द्र शाह हेलिकप्टर चढेर भाग्ने दिन आउन सक्ने महन्त ठाकुरले चेतावनी दिएका छन्। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष एवं सांसद महन्त ठाकुरले सङ्घीय सरकारले यथा समयमै प्रदेश सरकारलाई अधिकार दिनुपर्ने औलाउँदै यस्तो बताएका छन्। संविधानको मर्म र भावना अनुसार प्रदेशले अधिकार पाएका छैनन्। प्रदेशसँग साधन र स्रोत छैन, अधिकारमाथि पनि निरङ्कुश लगाएको देखिन्छ। यसैबीच अस्ति मधेस प्रदेशका दुईजना मलाई भेट्न आउनुभयो। उनले भने प्रधानमन्त्रीलाई प्रदेशलाई अधिकार दिन एक महिनाको समय दिएको बताएका थिए।